नमस्कार। अलिकति अप्ठ्यारोमा परेको महसुस भयो। आम मानिसहरूले हामीमाथि जुन किसिमको विश्वास गर्नुहुन्छ त्यसमाथि खेलिँदैछ, त्यसमाथि खेलबाड गरिँदैछ र त्यसलाई भत्काउने प्रयास गरिँदैछ भन्ने किसिमको महसुस भयो र आज यति बोल्नुपर्ने भयो, माफ गर्नुहोला। मैले टिकटक आइडी खोलेको 2 हप्ता जति भयो। 2 हप्ता अगाडि टिकटक आइडी खोलेर मैले एउटा भिडियो अपलोड गरेँ र भने म आजबाट टिकटकमा उपलब्ध छु, यो मेरो अफिसियल टिकटक एकाउन्ट हो। त्यसपछि लगत्तै मेरा 100वटा भन्दा बढी फेक आइडीहरू खोलियो, जसमा मेरै नाम छ, मेरै फोटो छ र मै बोलेका कन्टेन्टहरू अपलोड गरियो। अब अहिले यो बोलिरहेको छु, एकछिनमा अपलोड हुन्छ। यही भिडियो पनि तिनै फेक आइडीबाट अपलोड हुन्छ, जहाँ मेरै नाम छ, मेरै फोटो छ। आम मान्छेहरूलाई लाग्छ यसकै नाम छ, यसकै फोटो छ, यही बोलिरहेको छ, यसकै आइडी हो। नझुक्किनु होला, मेरो आइडीमा 3,50,000 भन्दा बढी फलोवर्स छ, त्यो मात्रै मेरो आइडी हो। अब त यसरी भन्नुपर्ने भयो, 3,50,000 भन्दा बढी फलोवर्स भएको आइडी मात्रै मेरो हो। अब यो 2 हप्तामा के के भयो भन्ने कुरा भन्छु है म तपाईँलाई, सरसरी भन्छु। सबै कुरा त अहिले यहाँ भनेर साध्य छैन। मलाई एकजना प्रहरी कर्मचारीको फोन आयो। उहाँले भन्नुभयो तपाईँमाथि उजुरी परेको छ, साइबर क्राइमको उजुरी परेको छ, तपाईँले आफ्नो टिकटक आइडीमा नभएका भ्रामक, हुँदै नभएका कपोकल्पित सूचनाहरू सम्प्रेषण गरिरहनु भएको छ, त्यसलाई भाइरल गराइरहनु भएको छ भनेर एकजना पीडित तपाईँमाथि कारवाही हुनुपर्छ भनेर आउनु भएको छ भनेर फोन आयो। त्यो फेक आइडी थियो। एकजना महानुभावको, हाम्रा शुभचिन्तक हुनुहुँदछ, उहाँको अफिसमा फोन आएछ र उहाँले भन्नुभएछ म अपिल सरलाई हस्पिटलमा भेट्न आएको छु, कति नम्बर बेडमा हुनुहुन्छ उहाँ भनेर सोध्नुभएछ। हाम्रा अफिसका साथीहरूले उहाँलाई जवाफ दिनुभयो, उहाँ हस्पिटलमा हुनुहुन्न, बिरामी पनि हुनुहुन्न, उहाँ त अफिसमा हुनुहुन्छ, काम गरिरहनु भएको छ। उतापट्टि उहाँ मान्नु भएन, होइन, उहाँले आफ्नै टिकटक आइडीमा फोटोसहित हालेर म हस्पिटलमा छु, बिरामी भएको छु, सिकिस्तै छु भनेर भन्नुभएको छ। त्यो फेक आइडी थियो। एकजना महानुभावले मैलाई फोन गर्नुभयो हिजो र भन्नुभयो सर त्यो पैसा लिएर कहाँ आम भनेर सोध्नुहुन्छ। मैले सोधेँ के को पैसा? उहाँले भन्नुभयो अघि तपाईँसँग टिकटकमा कुरा भएको थियो नि, म्यासेजमा कुरा भएको थियो नि, म त्यही मान्छे हो, तपाईँको नम्बर पनि थियो, त्यही भएर फोन गरेको, तपाईँले पैसा लाग्छ भन्नुभएको थियो नि, त्यो पैसा लिएर आएको। हाम्रो नाममा मेरो नाम बेचेर पैसा उठाउने काम समेत सुरु भएछ, त्यो धन्दा पनि सुरु भएछ टिकटकमा। मेरो एकजना मित्रले मलाई फोन गरेर भन्नुभयो कि तपाईँसँग त्यस्तो अपेक्षा थिएन, एउटा सञ्चारकर्मीको रूपमा तपाईँलाई म सम्मान गर्थेँ आजसम्म, तर त्यो सम्मान तपाईँले पुरै गुमाउनु भयो भनेर भन्नुभयो। मैले के गरेँ भनेर सोधेँ उहाँलाई। तपाईँले टिकटकमा जे खालका कन्टेन्ट अपलोड गर्नुभएको छ तपाईँ यो हदसम्म गिर्नुहुन्छ भन्ने मलाई लागेको थिएन भनेर उहाँले भन्नुभयो। त्यो फेक आइडी थियो। मैले उहाँलाई बुझाउन खोजेँ, तर उहाँलाई मैले बुझाउँदाखेरि पनि धेरै लामो समय लाग्यो। धेरै मानिसहरूले हामीलाई कार्यालयमा फोन गरेर भन्नुहुन्छ कि यो बिचमा भन्ने गर्नुभएको छ कि होइन, तपाईँहरू कस्तो किसिमको सञ्चारकर्मी हो, तपाईँहरूलाई अलिकति अध्ययन गर्नुहुन्न, तपाईँहरू अलिकति दिमाग छैन। हाम्रो साथीहरूले भन्नुहुन्छ के भयो, हुन्छ के भन्दाखेरि पुराना गण्डकी छड्केका एपिसोडहरू ल्याएर अपलोड गरिदिनुहुन्छ। त्यसपछि त्यो समयको सान्दर्भिकता अहिलेको समयको सान्दर्भिकतासँग केही पनि मिल्दैन, म्याच हुँदैन। त्यसपछि फन्टुस देखिन्छ को। अलि अघि एकजना मित्रलाई मैले कहीँ भेटेको थिएँ, एकजना कोही मान्छे, एउटा सार्वजनिक मान्छेलाई मैले भेटेको थिएँ र त्यो विषयमा मैले केही अभिव्यक्ति दिएको थिएँ सार्वजनिक रूपमा। उहाँलाई मैले भेटिसके पछाडि उहाँले मसँग यसो भन्नुभयो भनेर मैले भनेको थिएँ। त्यसलाई के गरियो भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्ने कुरा चाहिँ मेरो मुखबाट बोलेको चाहिँ राखियो, यो उहाँले भन्नुभएको थियो भनेर मैले बोलेको कुरा चाहिँ काटियो। त्यसपछि ठुलो आलोचना खेप्नु पर्यो मैले। हद भयो, अति भयो, अब सकिँदैन, अब यसरी सकिने भइएन क्या। तपाईँहरूको दुई चारवटा फलोवर्स बढाउनको लागि म जेल गएर त बस्न सक्दिनँ। तपाईँहरूको दुई चार पैसाको आम्दानीको लागि हामीले अहिलेसम्म गरेको सङ्घर्ष, अहिलेसम्म गरेको मेहनत, हामीलाई दर्शक महानुभावहरूले गर्ने विश्वास जेसुकै होस्, त्यो ढलोस्, त्यो भत्कियोस्, जेसुकै होस् भनेर बस्न त सकिँदैन, सकिँदैन, प्लिज सकिँदैन, अब सकिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीलाई अप्ठ्यारोमा पारेर आफू पनि अप्ठ्यारोमा पर्ने काम आजैबाट बन्द गर्नुहोस्। हेर्नुहोस्, म आफू सार्वजनिक मानिस भएको हुनाले सानातिना कुरा मात्र होइन, मलाई व्यक्तिगत हिसाबले अफिसबाट घरमा जाँदाखेरि आपराधिक आक्रमण गर्ने उद्देश्यले फलो गर्ने, पिछा गर्ने मान्छेहरूलाई पनि मैले सहजै माफ दिने मान्छे हुँ। तर यो त हद भयो, तपाईँहरूले साइबर क्राइम गरिरहनु भएको छ। ती साथीहरूलाई मैले भन्नको लागि यो भिडियो आज बनाएको छु र बाँकी साथीहरू, आम दर्शक महानुभावहरू, मलाई माफ गरिदिनु होला, मैले तपाईँहरूको अमूल्य समय लिएँ। ती साथीहरूलाई भन्नको लागि मात्रै यो भिडियो बनाउनु परेको हो आज।
तपाईँहरूको चाहिँ मैले अमूल्य समय आज बर्बाद गरेँ। यो आफ्नै विषयमा बोलेर यसरी बकबक गर्नुपर्ने समय मलाई त्यति मन पर्दैन। यो कुरा सार्वजनिक सरकारका विषयवस्तुमा केही बोलौँ भन्ने हुन्छ। तपाईँको म आफ्नै गनगन तपाईँहरूले झेल्नु पर्यो, त्यसको लागि अरू आम दर्शक महानुभावहरूसँग म माफी चाहन्छु। नमस्कार।